पेज नम्बर 24 मा है, 24 मा अस्ति हामीले मेन्डलको झोलोको पढेको थियो नि हैन, आज चाहिँ त्यसको अर्थ सुनाउँछु भनेको थियो नि त। खास मेन्डल भनेको चाहिँ किलखोर भनेको, किलखोर भन्नु र मेन्डल भन्ने एउटै हो। किलखोर, किल भनेको बिचको एउटा भएर वरिपरि घेरेकोलाई किलखोर भन्छ नि त। अब मेन्डलमा पनि हामीले के गर्छ, बिचमा रिग्यालबो रिरप, वरिपरि लिङसी लिङठेन गे हैन, बिचमा मूल सुमेरु पर्वत, वरिपरि चार द्वीपहरू सबै घेरेको हामीले मिक्पा गर्छ नि त। त्यही कारण मेन्डल भनेको रहेछ है। यो चाहिँ एउटा के भन्दाखेरि हामीले पुण्य कमाउने माध्यम, छोकसाक भन्छ नि, छोकसाक। के धोन्दम लेन्ची के बे येसिने छोकसाक डिबा झाङवे लाग्जे दाङ पाल्देन लामे झिलाप खोनाले भन्नुभएको छ नि, थप्से मेबा सेबर गी भनेको जस्तै। अब हाम्रो हिसे साङ्गेको गोफाङ थप्सी गर्नुको लागि अघि पुण्य कमाउनु पर्यो, अघि पाप सफा गर्नु पर्यो है, छोक्सा टिप्चाङ भन्छ नि। त्यो बाहेक अघि आफ्नो लामाको झिलाप, पाल्देन लामाको झिलाप बाहेक अर्को चाहिँ उपाय छैन अरे कि। त्यसको लागि चाहिँ अब हामीले पुण्य कमाउनुपर्छ भन्ने कारण त्यो पुण्य कमाउनुको लागि चाहिँ मेन्डल चाहिँ सबैभन्दा अब उत्तम, सानो एउटा साधनाले पनि एकदमै धेरै पुण्य कमाउन सक्ने, सानो एउटा साधनाले के भन्छ अचिन्त्य पुण्य कमाउन सक्ने। अब छोइबाट के भन्छ, कुसुली छोक भनिन्छ नि, कुसुली छोक, कुसुली छोक भनेको चाहिँ टाङ्पोइ छोक। गरिब मान्छे केही नभएको मान्छेहरू चाहिँ यसरी मिक्पा गरेर सबै यहाँ चढाउँदैछ, मिक्पा गरेर चढायो भने टुल्पे हिकी छोपा हो नि त, मनद्वारा रचना गरेर चढाएपछि त्यसको पुण्य चाहिँ एकदम अचिन्त्य हुन्छ अरे। अब पैसा खर्च गरेर चढायो कि पैसा चढायो भने त अलिकति लोभ हुन्छ, लोभ लालच हुन्छ होइन। पैसा आफूले खर्च चाहिएको बेलामा पैसा गोजीमा सक्यो भने त चित्त पनि दुख्छ होइन। ओहो अस्ति नचढाइ नि हुने रहेछ त्यो गुम्बामा, रुम्बुसेलाई नचढाइ नि हुने रहेछ, अहिले फेरि गाह्रो भयो भन्छ नि त। त्यही कारण हिकी टुल्पे छोपा भनेको चाहिँ अब सेम्बा मनभित्रबाट चढाउनु सक्यो नि त, घिउपा पनि छैन हो। त्यही कारण एकदम फेन छेम्बो छ अरे कि। फेरि त्यस्तो भनेर फेरि हिकी टुल्पा मात्रै गरेर त भएन, भएको टाइममा अलिअलि चढाउनु पनि पऱ्यो। त्यही कारण सबै जे होस् अब यो चाहिँ महत्त्वपूर्ण हुने कारण त्यो है। त्यो मध्ये मेन्डल, अब हामीले ngondro गर्दाखेरि पनि मेन्डल आउँछ नि त, 1 लाख पटक कति पटक मेन्डल साधना गर्नुपर्ने, किनभने मेन्डल चाहिँ एकदम सोनम साग थाप ख्यापर चेन भन्छ कि, पुण्य कमाउनुको लागि एकदम सबैभन्दा उत्तम, सबैभन्दा सजिलो, सबैभन्दा उत्तम उपाय हो कि। तपाईँहरू पनि यस्तो छोर्तेनहरू अब स्वयम्भू बौद्ध दर्शन पाउँदाखेरि चाहिँ मनबाट मेन्डल चढाउन सक्यो भने धेरै पुण्य पाउँछ अरे। मेन्डल एकपटक चढायो भने 7 जुनीसम्म कहिले पनि धनको अभाव हुँदैन अरे, कहिले पनि गरिब भएर जन्मिनु पर्दैन अरे। त्यस्तो सोनम साक्षी गर्ने थप उपाय है। त्यही कारण चाहिँ मेन्डल चढाउने। अब प्रायः हातको मुद्रा थाहा छ होला नि, यसरी यस्तो गर्छ नि मान्छेले हातमा चाहिँ यहाँ चामल राख्छ है, यसरी चढाउँछ, यसरी चढाउँछ है। अब यो शब्दमा हेर्ने ओम व्यञ्जन भूमि आहुङ भनेको चाहिँ, ओम वज्र भूमि भनेको चाहिँ अब यो जमिन भनेको नि त, भूमि नेपालीबाट यो भूमि भन्छ नि, हो ओम वज्र, वज्र जस्तो भूमि भनेको है। यो भूमि अब सी यौसु दकबा वाङछेन सेर्की सासी भन्नुभएको छ। पहिला के गर्दा यो सी सासी भनेको चाहिँ अब यो हामीले बसिरहेको यो जम्बुलिङको यो सास कति छ त्यो चाहिँ अनि सेर्की सासीको रूपमा भावना गर्ने, सेर्की सासी है, वाङछेन सेर्की सासीस। वाङछेन भनेको चाहिँ अब रिग्यालबो रिरप वाङछेन, वाङछेम्बो भनेको चाहिँ एकदम सा ठुलो ग्याछेम्बो भन्ने कुराहरू चाहिँ। ओम व्यञ्जन रेखे आहुङ भनेको चाहिँ के हो त्यो अब हामीले यस्तो गर्दाखेरि चढाउँछ नि त, यस्तो चढाउँदाखेरि रेखे भनेको चाहिँ अब छि चाक्री खोरियो कोर्बे उयसु रेखे भने छि चाक्री बाहिरबाट चाहिँ चाक्री लगाएको, यो संसार बन्ने बेलामा त्यसरी भनेको भन्छ कि होक लुङ्गी किलखोर, अनि त्यसमाथि सा त्यसमा चाहिँ माथि त्यसरी भएको भन्दो रहेछ नि त, हो त्यस्तै। अनि त्यो सम्झिने। अनि अब त्यो बिचमा के हो रिग्यालबो रिरप सुमेरु पर्वत है, अनि त्यो सुमेरु पर्वत वरिपरि यो संसारको वरिपरि चाहिँ चाक्री छ अरे, चाक्री, चाक्री भन्ने थाहा छ नि, बार लगाएको के परिधि लगाएको हो चाक्री। खोर्युगी कोर्बे त्यो चाक्रीले लगाएको त्यो बिचमा चाहिँ ठ्याक्कै के छ उइसु हुङ, त्यो बिचमा हुङ अक्षरबाट चाहिँ अनि के हो रिग्यालबो रिरप, रिग्यालबो रिरप भनेको सुमेरु पर्वत संसारकै यो हामी बसेको संसार मात्रै होइन, कतिवटा संसार छ नि त होइन, स्याहार लुफाकबो लो जम्बो लेनो बलाङजे छाङ डामिन्यन अनि गायब दङ्गायब यहाँ आउँछ। यो सबै संसारको बिचमा चाहिँ के छ रिग्यालबो रिरप। रिग्यालबो रिरप चाहिँ एकदम अग्लो, घाम र जुन पनि रिग्यालबो रिरपको आधाबाट घुम्छ अरे यसरी। त्यही कारण यहाँ उज्यालो हुँदाखेरि अमेरिकामा अँध्यारो हुन्छ नि, त्यो रिग्यालबो रिरपले छेक्यो कि घाम चाहिँ, घाम यता भयो नि त, यो छाया उता गयो नि त, हो त्यसरी घुम्छ भन्छ कि रिग्याल्बो घाम र जुन चाहिँ त्यत्रो अग्लो छ। त्यो रिग्याल्बोको रिरबको बिचतिर माथितिर चाहिँ लायुल छ अरे, लायुल सुखम सुखम नेरी चुप्दुन होइन, सुखमे खाम सुखमे मुसी भनेर। अब त्यो मुनि मुनि फेरि रिग्याल्बो रिरबको चार दिशामा चाहिँ के छ, चार दिशामा चाहिँ अब लिङसी लिङठेन घे। अनि अब घाँगर तिसे रिग्याल्बो के भन्छ, कैलाश पर्वतको मुनि चाहिँ ढाङ्गेल छ भन्छ, छेउभित्रै ढाङ्गेल चिसो नरक। अनि धोर्जीदेनको मुनि चाहिँ सारिम्बा कति मुनि चाहिँ अब छाङ्गेल छ भनेर भन्दो रहेछ छेउभित्रै, ngomबाभित्र ngomबा जोइतिर यस्तो भन्नुभएको छ है अभिधम्म पिटकतिर चाहिँ। अब जे जस्तो भयो भने अनि रिग्याल्बो रिरब भनेको थियो बिचमा चाहिँ अब हामीले यसो मेन्टल चलाउँदाखेरि चाहिँ रिग्याल्बो रिरब सम्झिने होइन। ओ स्याहार लुफाक बो भनेको चाहिँ अब स्याहारपट्टि चाहिँ के हो, स्याहार ओ स्याहार लुफाक बो है। लो जम्बुलिङ दक्षिणपट्टि चाहिँ जम्बुद्वीप, हामी चाहिँ कहाँ छ, लो जम्बुलिङमा छ, सुमेरु पर्वतको दक्षिण भागको द्वीपभित्र छ है। अनि त्यसपछि नुपट्टि के हो, भालाङचोय पश्चिमको द्वीप हो यो। झाङ डामी न्यान भनेको उत्तर कुरु द्वीप। यो चारवटा लिङ्सी छ। लिङ्सी भनेको चाहिँ प्लानेट, संसार हो, संसार। यहाँको मान्छेभन्दा त्यहाँको मान्छेहरू अलग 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 छ, अनुहार अलग, जिउ अलग होइन, हामीभन्दा पनि 4 गुणा ठुलो अग्लो हो। यसको आकारहरू पनि मान्छेहरू कुनै च्याप्टो कुनै गोलो यस्तो छ अरे कि, कुनै अन्डा जस्तो होइन, कुनै त्रिभुज आकारको यस्तो हुन्छ अरे। तर त्यहाँको भाषा हाम्रो भाषा मिल्दैन, त्यस्तो खालको चाहिँ संसारहरू छ भन्छ कि है, छाङ डामिन्यान। त्यसपछि फेरि यो के भन्छ लुदाङ लुफाक भनेको चाहिँ फेरि स्याहार लुफाकको र जाङ डामिन्यानको बिचमा सानो सानो लिङठेनहरू, सानो सानो द्वीपहरू छ अरे, प्लानेटहरू है। अनि गायब द गायब सेन यो then the लमचोक टो डामिन्यान कि डामिन्यान त डामिन्यान कि त। अब मेन्टल चढाउँदाखेरि सबै सम्झिनुपर्छ यहाँ मैले चढाउँदैछु भनेर। अब यो जम्बुलिङ चढाइदिएपछि त जम्बुलिङभित्र भएको सबै अमूल्य कुरा पनि चढाएको भयो नि त होइन। टाउको चढाइदिएपछि त नाक कान आँखा सबै चढाएको भयो नि, त्यस्तै हो क्या। हो त्यही कारण चाहिँ यो संसारमा जति पनि अमूल्य कुराहरू छ त्यो सबै म अनि त्रिरत्न कोइचोसुमलाई चढाउँदछु, यो लिङ्सी लिङठेन के सबै चढाउँदछु भनेर मिक्पा गर्ने हो नि त यहाँ हातमा। अब हुन त यहाँ चामल अलिकति राखेर यो सबै चढाउँछु भने त झुट बोले जस्तो हुन्छ होइन। महँगो महँगोको सुन चाँदीहरू चाहिँ घाँटीमा लगाएको छ, यहाँ चाहिँ चामल राखेर यो सबै चढाउँदै सबै यहाँ सुन चाँदी सबै यहाँ छु भन्दाखेरि त झुट बोलेको जस्तो हुन्छ नि। तर मिक्पा गरेर चढाउने हो, मिक्पा है। मिक्पा भनेको चाहिँ ठुलो हो नि त। हो गायब दा गायब अब डामिङ त डामिङ दा। अनि रिम्बुचे रिबो रत्नको पर्वत भनेको है, रत्नको पहाड रिम्बुचे रिबो। पाक्साम घिसिङ भनेको चाहिँ अब देवाचेनमा भएको सिंहहरू, पाक्साम झेसिङ भन्छ नि, जे चाहियो त्यो टक टक दिने खालको रुखहरू छ अरे कि पाक्साम घिसिङ। त्यो चाहिँ बा भनेको चाहिँ कामधेनु गाई, कामधेनु गाई भन्ने थाहा छ नि, त्यो चाहिँ बा त्यो बा मनमा जे जे चाहेको छ सबै यसो दुध दुहेको जस्तो दुहुन मिल्छ अरे के। आइफोन चाहियो भने आइफोन होइन, हो सुनको औँठी चाहियो भने सुनको औँठी, सुनको सिक्री चाहियो भने सुनको सिक्री, डायमन्ड चाहियो भने डायमन्ड, जे चाहियो भने गाईबाट त्यो दुहुन मिल्ने, त्यसलाई चाहिँ ध्योजय बा भन्छ है। कामधेनु गाई भन्दो रहेछ नि, त्यो चाहिँ अब देवलोकमा मात्रै हुन्छ, देवताको हो त्यो भाचुक थियो अरे। मान्छे खारे गोनाको होमा जोयो नाङ्से जो थुकुरे हो दिला ध्योजय बा सिक्दा हो ध्योजय बास। अनि मामे पे लोतोक भनेको चाहिँ के हो, बिना खन जोतको अन्न। अब हाम्रो यो संसारमा चाहिँ के गर्नुपर्छ, हलो एउटा चामल खानालाई कति दुःख छ त होइन, ए धान रोप्नु पर्यो, फेरि गोड्नु पर्यो, फेरि त्यहाँबाट फेरि धान उठाउनु पर्यो, फेरि होइन फेरि त्यो मिलमा लानु पर्यो, त्यहाँदेखि बल्ल चामल आउँछ। चामल पनि यत्रो सानो, माथि देवलोकमा त केही रोप्नै पर्दैन, आफै आउँछ अरे के चामल। त्यहाँको चामल ठुल्ठुलो हुन्छ फेरि, त्यस्तो हुन्छ। नेपालमा पनि थियो भन्छ, आजभन्दा 90 वर्ष अगाडि यो मामे लोतोक थियो भन्छ। मामे भनेको चाहिँ मे भनेको चाहिँ अब खेत जोत्ने भयो, मामे भनेको चाहिँ नजोतेर आउने अन्न भन्ने कुरा हो नि त। लोतोक भनेको चाहिँ अब अन्नहरू भयो होइन। उता पाटनको गोपीचन्द्र नाभीचन्द्र भन्ने ठाउँमा एउटा बाजे छ कुनियर, ऊ चाहिँ 90 अहिले कति 90 93 94 पुगिहाल्यो त्यो बाजे। त्यहाँ त्यो एउटा ने छ, त्यो नेभित्र चाहिँ पहिलाको यो चामल छ क्या, सत्ययुगको चामल यहाँ पनि थियो अरे कि त्यो पहिला। अनि उनीहरू थुम्सी बोकेर जान्थे अरे, ऊ पर धान काट्न जान्थे अरे होइन, धान काट्यो, धान काटेर थुम्सी बोरी बोकेर आयो, अनि फेरि बोली जाँदाखेरि फेरि धान आइसक्यो अरे कि, रोप्नै पर्दैन, फेरि बोली धान आयो, फेरि बोली काटेर ल्यायो घरमा, फेरि पर्सि जाँदाखेरि फेरि धान आइसक्यो त्यस्तो के। अनि चामल पनि यत्रो एउटा चामल रहेछ, अहिले पनि देखाउँदैछु उहाँले, यत्रो छ।
आज 90 वर्ष अगाडि पनि थियो भन्छ नि, त्यो अचम्मै होइन, यो सबै थियो नि यहाँ। मान्छे लोभ लालच धेरै गरेर पो हराउँदै गएको त, सबै कुराहरू थियो नि। अहिले त देवलोकमा मात्रै छ होइन। मामै बेलो खोलो रुम्बोचे भनेको चाहिँ अब यो खोलो गिबी ग्याबोले भएको चाहिँ सामानहरू हो है, अमूल्य सामानहरू। खोलो रुम्बोचे भनेको चाहिँ के हो? रत्नको चक्र, त्यहाँ चढेर संसार घुमेर आउन सक्ने है खोलो रुम्बोचे। नर्बु रुम्बोचे भने थाहा छ नि त, मणिरत्न है। चुमो रुम्बोचे भने थाहा छ नि, श्रीमती भनेको राजाको, चक्रवर्ती राजाको श्रीमतीलाई चाहिँ चुमो रुम्बोचे। लोम्बो रुम्बोचे भनेको मन्त्री, अब चक्रवर्ती राजाको त मन्त्री पनि विशेष हुन्छ नि मन्त्री। लाङ्बो रुम्बोचे भनेको चाहिँ अब हात्ती, हस्ती रत्न है। ताचोक रुम्बोचे भनेको चाहिँ वायुपङ्खी घोडा, त्यो घोडामा चढ्यो भने एकछिनमै यो संसार पुरा घुमेर आउन सक्ने घोडा, देवताको घोडादेखि नि पखेटा पखेटा भएको सेतो घोडाहरू हो त्यो। त्यो सबै चढाउँदैछु भनेको है भन्न चाहिँ। अब हातमा चामल अलिकति राखेर मिक्पा चाहिँ यो गर्दैछ हामीले, यो सबै चढाउँदैछु भन्दैछ है। हेर्दा अचम्मै छ है, त भएको कुरा चाहिँ राख्ने छैन, अलिकति चामल राखेर सबै यहाँ छ भने चढाएर। ताचोक रुम्बोचे, माक्पे रुम्बोचे भनेको चाहिँ अब सेनापति, यो सबै लायुलको तिनीहरू हो। तेर छेम्बो यो बुम्बा भनेको चाहिँ के हो? निधि कलश, भद्र निधि कलश भन्छ नि। तेर छेम्बो बुम्बा भन्छ कि त्यो बुम्बामा तेर धेरै भएको हो, त्यस खालको बुम्बाहरू। घेक्पामा, ठेवामा, लुमा, घरामा, मेदोकमा, नाङसलमा, ढिच्छामा भनेको चाहिँ के हो? छोपे लामो। देवलोकमा हुन्छ नि देवीहरू हातमा कोही धुप समातेको होइन, धुप्पैमा भनेको हातमा धुप समातेको देवी चढाएको, नाङसलमा भनेको एउटा छेमे समातेको देवी भयो, लुमा भनेको गीत गाइरहेको, ठेवामा भनेको माला लगाइरहेको होइन, हो घेक्पामा भनेको एकदम राम्री भएर बसेकोहरू, कोही हातमा ढिसाङ पोयोहरू लिएको, ढिच्छापटु लिएको, नाङसल लिएको यस्तो देवी हुन्छ कि तपाईँले साङ्दोपारीतिर देख्नुभयो होला, छोपे लामो भन्छ उहाँहरू सबै चढाउँदैछु भनेको।
རྒན ལགས དེ གར མ རེད།
घरमा चाहिँ खोराङ घर र हो त्यहाँदेखि देगी लामो चाहिँ अरे हो दि घरमा घर घर लन आएको र ठवेर हो दि हो घरमा है मेदोकमा धुप्पैमा त मेदोकमा लगाइदिए हातमा फुल समातेको है देवी हो त्यो। अनि निमा दावा जम्बुलिङले यो निमा दावा त्यो पेचा छेम्बर घाम र जुन भनेको है, निमा दावा भनेको घाम र जुन पनि चढाउँदैछु भन्दैछ यहाँ। रुम्बुचे दुख भनेको चाहिँ रत्नको छाता, त छाता हो नि दुख भनेको रत्नको। छोक्ले नम्बर ग्याबे ग्याल्छेन भनेको एउटा झन्डा जस्तो छ नि ग्याल्छेन हो त्यो। अब खास झन्डाको प्रतीक चाहिँ के हो भने विजयको प्रतीक हो के। हामीले झन्डा लाउँछ, लुङ्दा दर्शी गर्छ भन्छ नि, झन्डा लाउँछ नि त, त्यो चाहिँ पहिला म जित्यो भनेर खास उठाएको हो नि त, सुरुवात त्यहाँबाट भएको नि त। विजयको प्रतीक के हो? अनि ध्वजा ग्याल्छेन ताङ ग्याल्छेन भने चाहिँ लादाङ मी पाल्जोर फोजुङ सोभा भनेको के हो? मानिस र देवताहरूको चाहिँ पाल्जोर भनेको सम्पत्तिहरू, फुचुङ सोभा भनेको सबै पुगेको के, सबै पुगेको, नपुगेको नभएको भनेको है। माछावा मेवा भन्ने छ नि त, फुचुङ सोभा माछावा मेवा। दिङी भनेको यो चाहिँ अहिलेसम्म हामीले जति पनि कुराहरू मिक्पा गऱ्यो नि त अहिले शब्दमा, यो चाहिँ कसलाई चढाउँदैछु त भन्दाखेरि अनि ढिन्जिन चावा त ग्युबर चेपे पाल्देन लामा भनेको छ। आफ्नो ढिन्जिङके लामा छ नि, आफ्नो गुरु मूल गुरु पाल्देन लामा धम्बा, आफ्नो ढिन्जे चावे लामा, चावे लामा पनि चावे लामा लामा गरेर ग्युबे लामा छ नि त। ओ ग्युबे लामाहरू सबैलाई अनि हिदम, त्यो सँगै कसलाई पनि हिदमलाई इष्टदेवलाई ग्याल्बे किलखोर लाछोक है, के हो ग्यालवा भने साङ्गेको चाहिँ अब किलखोरको लाछोक हुन्छ नि। अब साङ्गे शाखा थुबा पनि अब के हो ढाचुम्बाहरू खोर छ नि त टन्नै हो, त्यस्तै धोजे सेम्बा पनि अब याबयुम खोरहरू सबै साङ्गेहरूको चाहिँ हिदमहरूको खोर हुन्छ नि हो, त्यो खोरहरू लाछोक साङ्गे त झाँजु सेम्बे बुद्ध बोधिसत्वहरूको छोदाङ चेपा सबै समूहहरूलाई नाम्लाहरूलाई बुलबर गियो भनेको के हो? चढाउँदछु भनेको है, फुल्सी गर्छु भनेको। बुल भनेको उल भनेर बुल भन्ने एउटै हो, उलबर गियो होस्, उललाई चाहिँ माउबाट फुल्कीलाई के छ र बुललाई चाहिँ बुल सिम्बा हिनलाई के छ र म चढाउँदैछु भनेको। बुल भनेको चाहिँ हाउ बासु चाहिँ बुललाई बुल, उल भनेको चाहिँ म चढाउँदैछु, म चढाउनेवाला छु भनेको कि उल।
ང བྱེད ཡ རེད ད།
फुल भनेको चाहिँ मैले चढाइसक्यो भनेको है हो, उलबाट गियोस्। थुक्जे डोबे देन्दु सेसुसोल, तपाईँहरूले पनि करुणाले चाहिँ प्राणीहरू हितको लागि खे नम्बा छोकी क्याङ अनि थुक्जे सिक्ने र अनि सेमचेन ढोवाके देन्दु दि सेरो नाङ सबै के छ अरे थुक्जे डोबे देन्दु सेसुसोल छन् र। अब टिप्टिनबाट व्याख्या गर्ने फेरि नेपालीहरू पनि छ, उहाँहरूले बुझ्दैन है, दुइटैबाट व्याख्या गर्नुपर्छ।
तपाईहरुले पनि करुणा गरेर प्राणी हित कल्याणको लागि मैले चढाएको कुरा चाहिँ ग्रहण गर्नुहोस् भनेको है। थुजे डोबे दिँदो सेने जिङ्गी लाब्दो सोल्स। हेर्दा हामी कति स्वार्थ रहेछ फेरि, चढाउन चढायो लास्टमा मलाई जिङ्गी लप्सी गर्नुहोस् रे फेरि लास्टमा चाहिँ सेने। अब चढाइसकेको कुरा लिएपछि त फेरि स्वार्थ रहेछ नि हाम्रो पनि होइन। तपाईँले यो लिएपछि मलाई चाहिँ जिङ्गी लप्सी गर्नुहोस् भने चाहिँ फेरि अन्तिममा है सेने जिङ्गी लप्दो सोल भने चाहिँ झिनलप भनेको के हो? अब आशीर्वाद हो नि त, उहाँहरू झिनलप हो, त्यस्तो जिङ्गी लप्दो सोल्स। यो चाहिँ त्यो भयो। अब यो मुनि सासी पेचु चाहिँ के हो? फेरि मेन्डल चाहिँ छोटोमा हो। दि सोलोका चिक नाङला मेन्डल छासाङ लेग्रे धुबा मेन्डल धुबा त गेबा फुल तुम न रब र गेबा फुल माथु न दि सासी पेचु जिबु फुल न मेन्डल छाङमा दि नाङ छाङ ढोरा सासी सेन त अघि भनेको जस्तो सासी भनेको के हो? भूमि भयो नि त। पेचु भनेको चाहिँ अब दुबको पानीले, दुबको पानी ढिसाङ्गी छु सकेको त ढिसाङ्गी छु। पेचु भनेको चाहिँ दुबको पानी, मिठो बास्ना भएको पानीले चाहिँ जुक्सिङ भनेको चाहिँ लिपेर, जमिन चाहिँ लिपेर हामी मेन्डल चलाउँदाखेरि न मेन्डलको त्यसमा यस्तो ढिसाङ लगाएर यस्तो हात सफा गर्छ नि त। हो त्यो त्यसको छन्जे हो नि, त्यसको प्रतीक हो नि त। गेम्बा निदै गेम्बा मेन्दोक टाम, त्यो माथि चाहिँ फुलहरूले सजिएर है मेन्दोक टाम। रिरप भनेको के हो? रिग्याल्बो रिरप सुमेरु पर्वत। लिङसी भनेको के हो? सार लुफापो लो जामुले नो बलाङ चाहिँ झाङ डामिङ हो यो लिङसी है, चार द्वीपहरू। निदे भनेको चाहिँ घाम जुन हो, निमा दावा। गेम्बा the भनेको घाम र जुनले सजिएको यो भनेको है। गेम्बा सेदे चिताङ्गे ngazo दा जेबो डाउ सोर्ने त गेन्छा डाउ ताने त फफुल्गी हो दि के छ रे गेम्बा this. यो चाहिँ कसले चढाउँदो? साङ्गे सिंहदो मिग्दी फुलवाइस खारेको छिटो फुल्कियो रहेछ अनि साङ्गेकी सिंहमलाई केवाल यहाँ छिटो दादान ढोवा सेम्जेन थाम्जे नि खोरवा दुङ्गल ग्यासुल डर साङ्गेको गोफाङ थोकेको छेदु मिग्दे मिग्ने nga फुल्कियो सेबके छ रे त है। साङ्गे सिंहदो मिग्ने फुल के को लागि चढाउँदछु भन्दाखेरि म लगायत संसारको सबै प्राणीहरू बुद्धको क्षेत्रमा स्थापित हुनको लागि, भावसागरको दुःखबाट मुक्त भएर बुद्धत्वको ज्ञान प्राप्ति गर्नको लागि चाहिँ चढाउँदछु भनेर चाहिँ फुलवाइस। ठोकुन नामदाक सिंहलाई चोपर्छु सबै प्राणीहरू के हो विशुद्ध भुवनमा पुग्न सकोस् अथवा विशुद्ध भुवनको उपभोग गर्न सकोस् भन्ने चाहिँ ठोकुन सहित त ढोवाकुन से ढोवा थम्जे सेबेके छ ढोवा सेमजेन थम्जे नामदाक सिंहदो चोपर्छु साङ्जेकी सिंहमलाई लेप थुपर्छु उसै के छ त नामदाक सिंह दा देछेङ्गी सिंहम सिनारे साङ्जे नामदाक सिंहमलाई नि के ने अनि साङ्जेकी सिंहमको देवादि लङचोपर्छु उसै के छ त। टम गुरु रत्न मेन्डला पूजा मेघ समुद्र सबारण समय टम गुरुलाई चाहिँ अनि रत्न मण्डल र पूजा मेघा। पूजा मेघा भनेको चाहिँ के हो भन्दाखेरि प्रायः जस्तो पूजा मेघा भनेर आउँछ नि त। पूजा भनेको चाहिँ छेपा हो नि त। छेपा चाहिँ मेघा भनेको चाहिँ मेघा भनेको बादल। म जो भोगिहाल्छ छेटिन सेको त छेकी टिन टिम्बा म जो छमछम छापा तान्छु टिम्बा त चिक गाला चिक चिक गाला चिक्ने पे मेसे हाले टिम्बा मामा पुङ देख्दा छमछम ओ म जो छेपा थियो हो दिन नाङसी फुल्क्यो यो सबै के छ अरे। कहिले काहीँ पानी पर्दाखेरि हुन्छ नि कुन्दो साङपो छेटिन यहाँ लगेर दिला अनि छेटिन सेगरे माङपो लेगरे अनि पूजा मेघा सेगरे ngaगला र पूजा मेघा आउँछ। त्यो भनेको के हो भन्दाखेरि अब हामी कहिलेकाहीँ पानी पर्दाखेरि अथवा बादलहरू थुप्रिन्छ नि एकमाथि एक चाङ लगाएर थुप्रो हो त्यस्तो रूपमा चाहिँ अनि म पूजाहरू चढाउँदछु भनेको। पूजामा के हुन्छ? अर्घम पाद्यम पुष्पे धूपे आलोके गेन्ते निउदे शब्द सबै हो नि त होइन। हो सबै फुल चढाए पनि पूजा हो, धुप चढाए पनि पूजा हो होइन, एउटा फलफुल चढाए पनि पूजा हो, एउटा छेमे बाले पनि पूजा हो, एउटा धुप बाले पनि पूजा हो, सबै पूजा हुने जे जे सकिन्छ यो लोकमा सम्भव भएको सबै कुराहरू हामीले चढाउन सकिन्छ है। अनि यसो हिँड्दाखेरि पनि राम्रो फुलहरू देख्यो भने यो फुल चाहिँ म बुद्धलाई चढाउँछु भन्ने भावना गर्नुपर्छ नि त्यस्तो। अनि यसो भाँडाहरू पानीले बढेको देख्यो भने यो प्राणीहरू चाहिँ सबै ज्ञानले बढोस् प्राणीहरूको मनमा भन्ने मिगबा गर्नुपर्छ। अनि भाँडा खाली भाँडा देख्यो भने प्राणीहरूको मन सबै क्लेशले धिक्पा र ढिपा क्लेशले चाहिँ खाली, क्लेश चाहिँ खाली होस्, त्यस्तै सफा भएर जाओस् भन्ने सम्झिनुपर्छ। अनि भर्याङबाट तल जाँदाखेरि पनि म सेमजेन ढोधनको लागि तल छलोकमा जाँदैछु, न्यावामा जाँदैछु सम्झिनुपर्छ अरे। भर्याङ माथि जाने बेलामा सेमजेनहरूलाई उद्धार गर्नको लागि म साङ्गेको सिंहमा जाँदैछु सम्झिनुपर्छ भन्दो रहेछ नि हो। त्यस्तै टम गुरु रत्न मेन्डला पूजा मेघ समुद्र भनेको चाहिँ अब घ्याम्चो समुद्र जस्तै धेरै चाहिँ म चढाउँदछु भनेको कुराहरू चाहिँ घ्याम्चो नासी छेकी टिन नाङसिङा फुल्कियो सब के छ त आ हुङ्स। अनि दिजेला दि ngwa रे न्याजे मेन्टल साङ्बो दिबुल सफा राना से दिदा खान्डे हेर्न दि ngaga तक्दा हागो मिन ङे चिक तागो दिरा दि सफा राना समय से दि ngazo 담칙 라 아 홍 से दि ngazo 풀기 꿀칙 रे 더 सफा राना दि चिक तागो रा हो चिदाङ दिसुङ दिदाङ ले ngazo केङी सेन्जर मिफम रुम्बुचे कि ngak दा दिनि भोइ दिङा कि दिन्दा दिरि नि ठल छाए कि दिनि दिनाङ ताना हागो रे दि पेचा दिङा राग मिदो माङबो छै चिदाङ ngak देशे दि ngazo लोबजोङ जेतु गोस लेगि मिदा ति संस्कृत अब याबो सेना नै आन दि सेन रोगडा ते ngazo सेटाल लोबजोङ जेतु गोस या ngak गोल सेगे मारे ngak राङजा सा सा गरे ओ सब समय आ हो भाइ। त्यसपछि यो चाहिँ ngवा हो। अब हामीले मेन्टल चढाएपछि मेन्टल चढाएर हामीले धेरै पुण्य पायो नि त हो, त्यो पुण्यलाई चाहिँ ngवा गर्ने है। ङेजे मेन्टल साङबो दिबुल भेस ङेजे भनेको चाहिँ अब खुसी हुने, प्रसन्न हुने, तथागत बुद्धहरू खुसी हुने। मेन्टल साङबो भनेको राम्रो मेन्टल, भद्र मेन्टल। दिबुल बेस यो चढाएकोले भनेको है, दिबुल यो चढाएकोले झाङछुप लामला बिर्छु भर्छे मिजुङ सिंह बोधिको मार्गमा चाहिँ बाधा नआएर है। त देशिन शेर्पा सङ्घे झान्जु सेम्बा थम्जे थुक ङेगे मेन्टल साङबो दि फुलबे ग्युमसेनला तेने सेके छ र अनि झाङचु लामला ngaगे त चिदाङ ngazo छाङमा साङ्गे गोपाङ थोबेको छेतु त काले क्याप्दै गोरा छो साया ता टिपा चाया ता छाकोरा जया ता खाद्यन दया ता घोम ज्या छाङमा त साङ्गे गोपाङ थोबेको छेतु र हो दि झाङचु कि लाम रे दि ngazo त साङ्गे गोपाङ थोबेको लामखाला ngazo डोर्दे बरा ओ दि लामखाला अनि भर्चे मिजुङबर सो सबके छारे त्यो झाङचु लामला भर्चे जुन दिले दुगा जियो मरा त ngazo साङ्गे गोपाङ थोबेको छेतु त छो साना ढिपचाङ छोक्सा ढिपचाङ गरे दिले भर्चे मेना ngazo छोक्सा ढिपचाङ याबो जेथु कुरा दिले भर्चे जिल्ले नदिने ngazo यहाँ छोक्सा ढिपचाङ दि फा ग्युनछे ढुकुरा हो दिगि अनि झाङचु लामला भर्चे मिजुङ सिङ मिजुङ सोस दिसुम देशे गोम्बा तोबा दस दिसुम भनेको चाहिँ तिन काल, देशेक भनेको बुद्ध, बुद्धहरूको तिन कालको बुद्धहरूको घोङबा भनेको चित मनको ज्ञान, तोक्बा भनेको मैले पनि बुद्धहरूको ज्ञान चाहिँ मैले प्राप्त गर्न सकुन् होइन, मैले पनि त्यो ज्ञान चाहिँ थाहा पाउन सकौँ, मेरो मनमा पनि त्यो ज्ञान चाहिँ स्थापित होस् भनेको है। दिसुम भन्नु सहे त दिसुम कि सङ्गे र देवे सङ्गे तदावा सङ्गे माहोङबा सङ्गे देशेक सहित सङ्गे कि मिङगे नाम रे देशेक चोमदेन दे होइन ग्यालवा सँगमा मिङ दोन्जी मिङगे नाम रे हो दिसुम दा दिसुम कि सङ्गे दिसो कि अनि गोङबा थुकी गोङबा दे ngaकी तोकबर सो सेबके छ डबरे त थुकी गोङबा तोकबर सो सेन त साङ्गे कि त छे थम्जे दागमे छे थम्जे तोङबा निङवे सुम तोएर हो दि नाङसी ngaकी यहाँ साङ्गे कि गोङबा नासी ngaकी यहाँ तोकबर सो सेबके छ त त्यो मेन्टल फुल सोनम दिला तेने सिपर मिठुल शिवर मिने सिंह भन्छ। सिपर मिठुल भनेको चाहिँ यो संसारमा चाहिँ हामी भ्रान्ति भएर बस्न नपरोस्। शिवर मिठुल भनेको चाहिँ अब यो आरतहरू चाहिँ के हुन्छ निरोधमा चाहिँ ओ यो नै अन्तिम रहेछ भने त्यो निरोधमा अड्केर बस्छ अरे कि कल्पौँ कल्पसम्म। त्यसपछि बुद्धहरू आएर चाहिँ ओ यो तिम्रो अन्तिम के हो निर्वाण होइन, अन्तिम निर्वाणको लागि अझै तिमी महायानको मार्गमा प्रवेश गरेर चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नुपर्छ भनेर जगाएपछि उहाँहरू अनि त्यो निरोधमा लिनुभएको ध्यानबाट जागेर अनि के हो महायानको मार्गमा पसेर बल्ल उनीहरू चाहिँ बुद्धत्व प्राप्ति गर्छ हो त्यो भनेको है। सिपर मिठुल त खोरवा दिलङ्ग माठुल वर्षो सेबके छ र शिवर मिने सहित चिताङ्गे न्यान्थो डाजोम्बा दिसो रे न्यान्थो डाजोम्बा दिसो के दागमे तो अन्त खन्चो गोबे इङ यो ओ गोबे इङ दि त नेलुक थर्तु रे सेने दिला सेम चेजिङ ने दिला कल्पना कल्पा दिला सेम ने देगिरेछ न्यामसा गम ज्यामने दा थे खराङ थुक दाङ त दिला या डोसा यो मरे दिरङ साङ्गे गोपाङ थर्तु रे सेने दिला सेम एङ ने त नि कोराङ न्यमजुकला सुन देगरे यो नेबो तेने यो नेबो दि सुन देदु गोस तेने साङ्गे जान्जु सम्बा दुजो के तेने लुङ तेन खोला फा नि या गम ने या लाङ तेने दि नेलुक थर्तु मारेस तारुङ खिराङ थेबा छेम्बोको लामला जुग्ने तेने तारुङ साङ्गे गोपाङ थवे रे सेने तेने खराङ चो टाकी तेने कुल होन्दो खराङ तेने दि गोबे इङ नि या लाङ ने तेने याङ थेबा छेम्बोको लामला सुग्ने तेने सिने साङ्गे गोपाङ थवे एउटा दि नासी ngazo खोङजो नासी कि तेने गोबे इङ ला तेने तेने चेने दिराङ थरु रे थर्तुक रे सेने दिला तेने मिने वर्षो सेबके सारे हो दि शिवर मिने सिंह सेना दिरे नामखा नेबे डोनम डोल वर्षोस आकाश रूपी अब आकाशले नछाएको ठाउँ छैन, प्राणी नभएको ठाउँ छैन अरे के है। नामके घर ख्याप सेमजेङ ख्याप सेउदा आकाश नभएको ठाउँ छैन, प्राणी नभएको ठाउँ छैन। जहाँ आकाश छ जहाँ प्राणी छ त्यहाँ के छ कर्मले व्याप्त छ, दुःखले व्याप्त छ है।
नामचे घर ख्याप सेमजेन ख्याप सेमजेन घर ख्याप लेदाङ न्यमोङ की ख्याप र लेदाङ न्यमोङ घर ख्याप दुङ्गल की ख्याप र ओ दि हिन्दू त्यो नामखा त न्याम्बा से दिरे त आकाश व्याप्त प्राणीहरू सबैलाई चाहिँ म अनि उद्धार गर्न सकौँ, दुःखबाट उद्धार गर्न सकौँ भनेको छ नि। ड्रोनाम डोल वर्षो नाम्चे घर ख्यापको सिम थाम्चेङ्गे कि त्यो खरवा दुङ्गलको ग्यासोले डोल वर्षो सिन त मलम ज्यागो हेर्दा दि हो। त्यसरी चाहिँ ङवा प्रार्थना गरेको है। ल आज यति नै राखौँ, फेरि वाङ छुट्छ, फेरि वाङ छुट्यो भने फेरि रिस उठ्यो भने आज गरेको पुण्य खेर जान्छ। धेरै धेरै बोलेर यहाँ।